हेलो नमस्ते, it's me Saroj Limbu. मार्गी मार्गी लागिरहेको छ, स्वर अलिकति डिफ्रेन्ट आइरहेको छ होइन। अनि आज उभौली पर्व चण्डी पूर्णिमा, उभौली पर्व होइन, उभौली पर्वको सबैलाई सबैमा शुभकामना। अनि म चाहिँ यतिखेर घरमा छु। यतिखेर म मात्र पोहोर चाहिँ गत वर्ष चाहिँ म इलाममा थिएँ अनि मैले चण्डी नाचेको थिएँ होइन। हामी जुन होइन साकेला नाचेको थिएँ दह्रो। अनि यसपालि चाहिँ नाच्नु पाइनँ, तर यसपालि म घरमा छु। अनि घरमा चाहिँ हामीले चाहिँ प्रकृतिको पूजा गर्ने हुँदा चाहिँ प्रकृतिको पूजा गर्नुपर्ने हुन्छ, जसलाई देवी भनिन्छ हाम्रो गाउँले भाषामा देवी गर्नुपर्छ होइन। पर हाम्रो घरदेखि उता देवी छ, अनि त्यसको लागि चाहिँ म चाहिँ टक्क जानुपर्ने हुन्छ नि। मैले ट्याक्क रेडी गर्नुपर्ने हुन्छ, आगो सागो फुक्नुपर्ने हुन्छ होइन। अनि यताउता गोबर सोबर चाहिन्छ, आगो चाहिन्छ, अनि अरू अरू के के चाहिन्छ, दुध चाहिन्छ होइन, अनि दुधहरू चाहिन्छ इत्यादि चाहिन्छ। अनि त्यहाँहरू सबै रेडी गरेको छु। अनि मैले चाहिँ अब गएर आगो फुक्नुपर्ने हुन्छ नि। आज देवी गर्छौँ हामी चाहिँ। म त्यो देवीको बारेमा सरक्क देखाउँछु कस्तो तरिकाले गर्छौँ होइन, सबैले हेरिदिनु पऱ्यो ल। अनि गाउँमा कस्तो तरिकाले देवी गरिन्छ होइन, के हुन्छ होइन। अनि सबैको रक्षाको लागि बल माग्छ कि, त्यो मलाई थाहा छैन। तुम्बाहरूले जस गर्नुहुन्छ, तुम्बाले गर्नुहुन्छ। अनि हेने मेने गर्दै गर्नुहुन्छ। अनि जस हामी प्रकृतिको पूजा, अनि प्रकृतिको पूजा गर्ने हुँदा चाहिँ त्यो प्रकृतिक पूजा भएकोले चाहिँ प्रकृतिको पूजा गर्ने दिन हो आज चण्डी पूर्णिमा। अनि यसको बारेमा चाहिँ म ठक्कै देखाउनेछु, सर्लक्क स्किप नगरी ठ्याक्कै हेरिदिनु होला ल। ल अनि म चाहिँ अब चाहिँ आगो लिएर जानुपर्ने हुन्छ है त। मैले पर गएर आगो फुक्नुपर्ने हुन्छ होइन। आगो छ, यो आगो चाहिँ मैले पर गएर फुक्नुपर्ने हुन्छ नि। यो कोइला निकाल्ने, माथि कोइला चाहिन्छ नि त। अनि यहाँ पछाडि अहिले पुरा पानी पानी परेर चाहिँ न त जङ्गलमै पहिला चाहिँ खोजिन्थ्यो, केटाकेटी धेरै हुन्थ्यो, अनि मसिनो मसिनोमा त कति धेरै रुचाउँथ्यो। अब अहिले चाहिँ बाध्य बाध्य छु। अनि मैले एक्लै पनि छु। अनि गर्दाखेरि पर एक्लै गर्नुपर्ने व्यवस्था गर्नुहुन्छ नि। पुजारी त हाम्रो तुम्बा हुनुहुन्छ। अनि मैले चाहिँ डोकोमा चाहिँ दाउराबाट लगेर जाँदैछु। घरबाट म हिँडिसकेँ। हाम्रो देवी स्थानतिर म चाहिँ यसरी गइरहेको छु है त ल। देवी स्थानतिर म चाहिँ यसरी गइरहेको छु आगो सागो यहाँ लिएर। अनि मैले चाहिँ पर गएर आगो फुक्नुपर्ने हुन्छ है त। यसरी फुकिरहेको छु, यहाँ सबै हाल्नुपर्ने हुन्छ यसरी होइन। दाउरा चाहिँ यहाँ छ है, त्यो स्टोर मैले घरबाट लिएर आएको दाउराहरू सबै। अनि आगो फुकेर कोइला धेरै चाहिन्छ नि हामीलाई। एकदम व्यवस्थित तरिकाले चाहिँ यहाँ चाहिँ हामीले चाहिँ बोर्डमै यो एरिया चाहिँ देवीथान एरिया भएकोले चाहिँ देवीथान लेखेको छौँ हामी। देवीथान हो, यो चाहिँ प्रकृति पूजा भएकोले प्रकृतिको पूजा गर्ने ठाउँ हो भनेर चाहिँ एकदम सूचीकृत गरेको, अलिकति अङ्कित गरेको ठाउँ हो एकदम यो। अनि यस्तो तरिकाले देवीथान लेखेर यहाँ माथि चाहिँ देवीथान ऊ माथि छ। यो देवी गर्दै आएको कति वर्ष भयो तुम्बा?
तुम्बाले भन्छ
उहिले अब बाजेहरूकोदेखि हो।
बाजेहरू है, ठ्याक्कै बाजेहरू त हामीले भेटिनौँ। अनि के पहिलाबाट गर्दै आएको, प्रकृतिको पूजा गर्दै आएको। अनि हामीले तपाईँहरूको बाजे, हाम्रो त के सुबाजे भन्नुपर्छ नि, सुबाजे नि के पहिला, त्यो त कहिले कहिले
हाम्रै बाजे भनौँ न।
सबैभन्दा इम्पोर्टेन्ट पाती धुप बत्ती नै हो। धुप बत्ती गर्छ यो तितेपाती।
तितेपाती।
तितेपाती भनेको यो देवी देवताको लागि अमूल्य हो। तुम्बाले पनि भन्छ धुप बत्ती तितेपाती चाहिँ अमूल्य। यहाँ दुधकुण्डो नजिक
यहाँ त अहिले यस्तो बनाएको छ नि, यहाँ त के बनाएको छ, यहाँ पनि बनाएको गुप्तदासी।
यसलाई गुप्तवासी भन्छ त्यो। 178 दुधकुण्डो लाग्ने।
118 दुधकुण्ड, ए 108।
108।
ट्याक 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 दुलो बनाएर दुध हाल्नु पर्छ नि यहाँ।
108वटा नै दुलो बनाउनुपर्छ कि 78 बनाउनु पर्यो।
अनि यहाँ चाहिँ दुध कुण्ड के कुण्ड भन्नु तुम्बा?
गुप्तवासी
गुप्तवासी, यो चाहिँ गुप्तवासी भन्ने हाम्रो देउता हो। अनि यहाँ चाहिँ ठ्याक्कै गाईको गोबरको ठक्क मजाले 108वटा ठक्क ठक्क दुलो बनाएको छ, ट्याक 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 बनाएर ढ्याप्पै यहाँ गोबर लाएर त्यहाँ चाहिँ एकदमै चोखो दुधले टक्क मजाले त्यसलाई पुज्नुपर्ने हुन्छ। टक्क दुध सबैमा भर्नुपर्ने हुन्छ है त ल। अनि त्यहाँ हाम्रो घन्टी छ, यहाँ घन्टी छ, घन्टी बजाउनुपर्छ एकछिनमा।
यसो घन्टीहरू पनि यसो हल्लाउनु पर्छ दुईवटा
घन्टी यस्तो छ। अनि म चाहिँ यहाँ फाइनल चप्पल सप्पल फुकाइसकेको छु। अनि म पनि अब देवीतिर प्रवेश गरिरहेको छु। यसरी यहाँ यस्तो तरिकाले सफा गरिसक्नुभयो, यताबाट यस्तो देख्न सकिन्छ होइन। बुवा तिमीहरू काम हान्नुपर्छ। इस, अनि यस्तो छ यो घन्टी, यहाँ पनि घन्टी छ।
हलाउनु।
अनि मैले घन्टी बजाउनु पर्ने हुन्छ है ल यो। ए यसरी घन्टी बजाउनुपर्छ, टिङ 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 टिङ।
टक्कमा पनि अरू बेला पस्नु पाइँदैन भन्नु।
अरू बेला कहाँ पाउनु।
अरू बेला पस्यो भने
अरू बेला त पस्नु पाइँदैन नि यहाँ। जब देवी गरेको टाइममा मात्रै हामी यहाँ पस्नु पाइन्छ, उधौली र उभौलीमा।
उधौली उभौली। अब यो जेठ पूर्णे हो, अर्को बाजी मङ्सिर पूर्णे।
ए मङ्सिर पूर्णिमा, ए
उधौली, यो उभौली।
अनि यस्तो गर्नुपर्ने हुन्छ। बुवा र तुम्बाले यहाँ मलाई भन्दै हुनुहुन्छ चाहिँ यस्तोको बारेमा के के गर्नुपर्छ, के के गर्नुहुन्छ, के के गर्नुहुन्न भन्ने बारेमा।
विदेशको थुप्रो हुन्छ। तुम्बाले सोध्नु न त्यो कुन कुन यो ढुङ्गाको सबैको
यो ढुङ्गा यो पनि
यता यसलाई बनासकण्डी
नाम छ।
यसलाई यो बनस्कण्डी,
त्यो
भनेर गर्नु पर्यो।
बनस्कण्डी पल्लो त तुम्बा यो,
यसलाई पृथ्वीको सिमी भूमि नाक नगिनी भन्नुपर्छ, जलथल अनि उतो ठुलो मुड्का भनेको सिंह।
ए हो, ए। यो चाहिँ सिंह।
त्यो तुम्बाले अनि त्यो गर्दा ढुङ्गा त्यो हेरी पनि
ए
यो सेल,
राख्नुपर्छ।
अँ
पछाडि अब तुम्बा
यो सिंह अनि मासतिरको जलकन्या,
यो सिंह माथिको जल गर्ने। ए गुप्तवासी।
अनि यसले गुप्तवासी। त्यसरी चाहिँ गर्नु पर्यो।
ए ए ए ए त्यही त।
चिनिराख्नु पर्यो।
अनि यहाँ नागको नक्सा बनाउनु पर्यो, सिंह भुइँ नाग नगिन जल भनेर।
ए यहाँ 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 नाग पिठोको नाग बनाएको नि त होइन? अँ
अनि यो बनस्कन्दी भनेर
बनस्कन्दी पूजा गर्नु पर्यो नि बनस्कन्दी भनेर।
यो नाम
यसलाई बनस्कन्दी भन्नु पऱ्यो अरे। अनि यो चाहिँ गुप्तवासी भयो। अनि यो ठुलो देखेको यो जुन ढुङ्गा छ त्यो चाहिँ सिंह, सिंह।
सिंह,
अनि यता अरू अरू पनि मसिनो मसिनो सहायकहरू छ धेरै।
माथि जलकन्या, अनि त्यसको दायाँ बायाँ सिकारीहरू भन्नु
जलकन्या यिनीहरू चाहिँ ए यो चाहिँ जलकन्या भयो। अनि यता दायाँ बायाँ सिकारी अरे। यो चाहिँ सिंह। अनि यस्तो तरिकाले हामीले चाहिँ पुज्नुपर्ने हुन्छ। सबै सबै एकदम सबैजनाले एकदम प्रकृतिको मजाले पूजा गर्ने हुँदा चाहिँ प्रकृतिसँग सम्बन्धित भएको सबैलाई हित होस्, हामी प्रकृतिसँग रिलेटेड हुन्छौँ, एकदम सम्बन्धित हुन्छौँ। अनि गाई बस्तु अनि यो नेचरको बारेमा सबैको बारेमा मान्छेको बारेमा सबैको हित होस् भन्ने हिसाबले, कल्याण होस् भन्ने हिसाबले
अन्न छ धन छ सबै मागिन्छ भन्नु पऱ्यो।
धन अनि बल शक्ति सबै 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 माग्ने।
चिताएको कामहरू सफल होस् भन्ने कुरा सबै मागिन्छ भन्नु पऱ्यो।
यसरी गर्नुपर्ने हुन्छ। त्यहाँ बुवा
अब दुधकुण्डो पनि बनाउनु पर्छ। यो जहाँ जहाँ छ नि त्यहाँ डल्लो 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 बनाउँदै यहाँ
ल ल हजुर ल म बनाइदिन्छु नि त्यो दुधकुण्डो। मैले चाहिँ अब ठ्याक्क दुधकुण्डो बनाउनु पर्ने हुन्छ, किनकि दुधकुण्डो आवश्यक पर्छ हामीलाई नि। अनि मैले चाहिँ गाईको गोबरले दुधकुण्डो ठ्याक्क बनाउनु पर्ने हुन्छ। अनि बुवा र तुम्बाले सफा गर्दै हुन्छ। अनि म चाहिँ ठ्याक्कै देवी एरियामा छिर्छु, खाली खुट्टै एकदम चोखो मुखमा केही खानु हुँदैन। अरू बेला यहाँ आउनु पनि हुँदैन। जब देवी गरेको टाइममा मङ्सिर पूर्णिमा र अहिले जेठको यो पूर्णिमाको दिनमा मात्रै हामी यहाँ पसेर पूजा गर्नुपर्ने हुन्छ। अनि अरू बेला आयो भने चाहिँ यहाँ गाह्रो हुन्छ, त्यसरी आउनु हुँदैन, पस्नु हुँदैन। पस्दाखेरि एकदम चोखो मुखमा केही नखाइ आउनुपर्छ अनि सफा गर्नुपर्छ, देवी गर्नुपर्छ। त्यस्तो तरिकाले गर्नुपर्ने हुँदा चाहिँ त्यस्तो हुन्छ। अनि म चाहिँ अब चाहिँ टक्क दुध कुण्डो के दुध कुण्डो यस्तो दुधको कुण्डो बनाउनु पर्छ, दुधको यस्तो कुण्डो जस्तो नि म डल्लो डल्लो त्यसको लागि चाहिँ म गइरहेको छु।
डल्लो डल्लो भनेर गाईको
माथि तुम्बा हुनुहुन्छ। यस्तो तरिकाको छ हाम्रो देवी चाहिँ प्रकृतिको पूजा गर्ने ठाउँ स्थल देवी है त, एकदम एकदम पवित्र स्थल हो यो। बुवा त्यहाँ हुनुहुन्छ। यस्तो तरिकाले म चाहिँ अब फेरि झरिरहेको छु एकछिनमा। फेरि यसको बारेमा चाहिँ तुम्बाहरूले एकदम मजाले भन्नुभयो, कुन देवी कुन हो, कुन देउता कुन हो, सिंह, जलकने, गुप्तवासी, यिनीहरू सबैको बारेमा मलाई मजाले जानकारी दिनुभयो। अनि म चाहिँ अब चाहिँ झरिरहेको छु। अनि फेरि एकछिनमा गर्नु होला। अनि अब चाहिँ मैले चाहिँ दुध कुण्डो बनाउनु पर्ने हुन्छ है त, गोबर लिएर। ल टिपिसकेको छु, गोबर सब टिपेर अझ म चाहिँ फेरि देवीतिर प्रस्थान गरिरहेको छु त। देवीतिर गइरहेको छु। यसरी टक्क बनाउनु पर्ने हुन्छ नि त, यस्तो दुध कुण्डो ठ्याक्क बनाउनु पर्ने हुन्छ होइन। दुध कुण्डो बनाउँदैछु यहाँ। यो दुलोमा चाहिँ दुध भर्नुपर्छ कि ठ्याक्कले ठ्याक्क दुध भर्नुपर्छ। यहाँ चाहिँ यो दुध कुण्डो भयो, अनि यहाँ चाहिँ ठ्याक्कै दुध भर्नुपर्छ है त। ल यसरी मैले चाहिँ बनाउनु पर्ने हुन्छ। यहाँ बनाइरहेको छु अब। फाइनली मैले चाहिँ दुध कुण्डो यसरी बनाएको त दुध कुण्डो बनाइसकेको छु होइन। मैले कतिवटा 15वटा चाहिँ दुध कुण्डो बनाएको छु। अनि मैले फेरि यो देवीमा पुऱ्याउनु हुन्छ, सकाएको छु है त। ल यस्तो त हुन्छ दुध कुण्डो, देउता देउताको राख्नु पर्ने दुध कुण्डो चाहिँ
माथिल्लोपट्टि तल्लोपट्टि
बुवाले राख्दै आउनुहुन्छ। अनि म चाहिँ यसरी बसिरहेको छु यहाँ, तुम्बा माथि हुनुहुन्छ।
पर्छ।
प्रकृतिको पूजा चाहिँ सबैले गर्नुपर्छ, किन प्रकृतिसँग सबै त रिलेटेड भएको हुन्छ।
प्रकृति पूजा
जीव जनावर, मानव जाति सबै रिलेटेड रहेको हुँदा चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
गर्दाखेरि यो दुधकुण्डो सबैभन्दा ठुलो।
मैले चाहिँ सामानहरू एकदम धेरै ओसार्नु परिरहेको छ, किनकि म मात्रै सानो अहिले छु, दाजुहरू छैन, अनु पनि छैन, कोही छैन, केटा होइन। मलाई एक्लै साह्रो बनाइरहेको छ केटा हो, पछि केटा हो, गाह्रो भयो। अनि कोही छैन, म एक्लै अहिले घरमा छु नि त। त्यसो केटाहरूले मलाई एक्लै बनाएको छ। खोइ अनुपलाई सम्झेको छु, दाजुलाई, दिनेश, सञ्जय, अरुण सबैलाई सम्झेको छु ल, एक्लै छु म। अनि मैले यहाँ सामान लिनु लागि यसरी कुदिरहेको छु। सामान लिएर जानुपर्ने हुन्छ पर देवीमा आवश्यक पर्ने सामानहरू म चाहिँ लिन आइरहेको छु घरमा। दुध छ, एकदम चोखो दुध, गाईको दुध छैन नि, यो चाहिँ बाजेले बोकिदिनुहुन्छ मलाई, हाम्रो बाजेले बोकिदिनु हुने रे। अनि पर लाउनु पर्ने हुन्छ नि त, यो लगिदिनु त बाजे ल, म यहाँ म सामान भन्छ कि यो त दुध त्यति चाहिने।
दुध त्यत्रो।
अनि बाजेलाई मैले दुध दिइसकेको छु। यो मलाई दियो, मलाई दियो, अन्त हिँड्नु बाजेलाई अब।
ल।
अनि यहाँ चाहिँ नैवेद्य छ, त्यहाँ आमा हुनुहुन्छ होइन आमा? अनि यहाँ चाहिँ नैवेद्य छ, एकदम घिउमा बोलेको नैवेद्य। अनि यहाँ घिउ पनि साइडमा अलिकति छ, उति देखिँदैन छैन, यो घिउ पनि हो, हामीलाई आवश्यक पर्छ नि त तिनीहरू सबै। अनि नैवेद्य पनि एकदम घिउमा बोलेको छ। नैवेद्य भन्छ एकदम रोटीको परिकार हो। अनि हामीले चाहिँ एकदम गाईबाट बनेको मात्रै युज गर्नु भन्छ नि त, घिउहरू दुधहरू।
भैँसीको दुध पनि युज हुँदैन, गाईको दुध मात्रै युज हुन्छ। अनि त्यसको लागि चाहिँ यसरी बाजे र म यता गइरहेको छु। बाजेले अगाडि दुध बोक्नु भएको छ, मैले यहाँ यस्तो बोकिरहेको छु। ल यस्तो तरिकाले गइरहेको छु है। देवी हो नि त प्रकृति, सालमा दुईचोटि गर्नुपर्छ, मङ्सिर पूर्णिमा उधौली, अहिले उभौली पर्व नि बाजे, उभौली चण्डी पूर्णिमा उभौलीको प्रकृति पूजा, प्रकृतिसँग रिलेटेड सम्बन्धी रहेको जुन पारिस्थितिक प्रणालीमा जो जो अवस्थित हुन्छ प्रकृतिसँग रिलेटेड भएर प्राकृतिकसँग सबैको भलो होस् भन्ने हिसाबले चाहिँ गरिने हुँदा चाहिँ वर्षमा दुईचोटि गरिन्छ। अनि यसको लागि आवश्यक सामग्रीहरू चाहिँ यसरी मैले चाहिँ ओसारेको छु। अनि दिनेश होइन, दिनेश मेरो दिनेश दाई होइन, अनि निरोज दाई, अनुप त भाइ हो होइन। केटाहरू म एक्लै परेको छु होइन, सम्झिरहेको छु केटाहरूलाई, एकदम धेरै सम्झिरहेको छु। सबैको भलोको लागि म यहाँदेखि कामना गर्छु ल। अनि आफ्नो सेक्टरमा आफू आफू आबद्ध छ, अलिकति व्यस्तताले गर्दा मात्रै हो, अलिक घरबाट टाढो भएको नि। म चाहिँ ठ्याक्कै घरमा हुँदा चाहिँ सबैलाई सम्झेको छु है। अरुण, सञ्जय को भने हाम्रो तुम्बाहरूलाई होइन, सबैलाई सम्झेको छु है। हाम्रो गङ्गा प्रसाद तुम्बालाई बाहिर हुनुहुन्छ, हाम्रो साइला तुम्बा चाहिँ सबैलाई सम्झेको छु। ओके ल, अनि मेरो भ्युवर सबैलाई एकदम एकदम एकदमै म उभौली पूर्वको शुभकामना चण्डी पूर्णिमाको होइन। अनि सबैलाई शुभकामना, त्यही हो, सबैको लागि म भलोको लागि कामना गर्छु ल, हितको लागि कामना गर्छु। ओके ल, अनि बाजु पर हिँड्दै हुनुहुन्छ, म यहाँ गइरहेको छु यसरी ट्याक्क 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 गरेर। अनि यो चाहिँ बाबुलाई दिँदैछु, लिनु त
यसमा फेरि एक लोटा पानी पखालेर पानी सफा पानी।
पानी, चोखो पानी होइन। ल तुम्बा त्यहाँ हुनुहुन्छ।
अँ बाजेको बाजे।
ए ल हुन्छ, रेडी हुँदैछ। ल बाजे हुन्छ, यो पक्रिनु तपाईँले बाजे। एकछिन एकछिन गरेँ बाजेले पानी लिनु रे। अनि मैले चाहिँ दुध यहाँ दिनुभयो चाहिँ एकदम चोखो दुध, गाईको दुध होइन। अनि यहाँमाथि फेरि बुवालाई मैले दिँदैछु नि, तुम्बाले त्यहाँ पूजा गर्नुहुन्छ। रेडी हुँदैसक्यो छ हाम्रो यहाँमाथि सबै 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 सामग्रीहरू रेडी भइसकेको छ। आउनुपर्ने सामान सबै आइने। अब यस्तरी ठक्क ठक्क चढाउनु पर्छ बिस्कुट मिठाईहरू ठक्क, अनि दुधहरू उति हो प्रत्येक यो चाहिँ टक्क एउटा त्यो देउतामा ठक्क यस्तो चढाउनु पर्छ नि त। यस्तो तरिकाले परभित्र पनि छ, दुध भयो अनि बिस्कुट भयो मिठाई भयो, यस्तो तरिका ठक्क चढाउनु पर्ने हुन्छ, एकदमै धेरै हुन्छ।
त्यो त अघि सराउनु पर्ने थियो। लु सरस यहाँदेखि कोइला राखेर जाउँ त।
ल ल तिमीहरूलाई यस्तो तरिका ठ्याक्क रेडी गरिसकेको छौँ है त। ठ्याक्क सबैमा चढाउनु पऱ्यो नि त दुध मिठाई बिस्कुट त। यस्तो तुम्बाले त्यहाँ ठ्याक्क धागो बनाउनु हुन्छ। अब हाम्रो अन्तिम प्रोसेस आइसकेको छौँ भाइ।
अब यहाँ धुप बाल्नु, अरे यता माथिबाट एकछिन यता माथि सुरु सुरु यहाँ माथिबाट
ल राम्रै राखिदिनु। अनि हाम्रो यहाँ रामदेव हुनुहुन्छ, यो दाइ।
यहाँदेखि यहाँ यहाँ यहाँ
अनि दाइले ठ्याक्क कोइला राख्दै हुनुहुन्छ यसरी।
हो यतादेखि तर सबै ठाउँ राख्यौँ कि एकसरो म गर्दै झर्छु।
हो यसरी दाइले राख्दै हुनुहुन्छ, राम दाइले कोइला।
आहो चिन्ता बनाइएन छ नि।
यहाँ त होइन ल,
चिन त्यहाँ पनि हो नि दाइ, हो रे होला ढुङ्गा ढुङ्गामा यसरी ठ्याक्कै रेडी हुँदैछ।
हो सबै ठाउँ। अनि अलि माथिल्लोमा नि
ऊ माथि
यहाँ त उपर गर्नु,
ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ
त्यहाँ त्यहाँ त्यहाँ होइन, त्यहाँ होइन, तल्लोमा हो।
ए ए
यहाँ त 36वटा कि 32वटा ऊ पो दुधकुण्ड बनाउनु पर्छ।
अनि तल्लो तल त्यहाँ त त्यहीँ हो
यहाँ छ नि
ए पहिला त यहाँ थियो।
पहिला। हो होइन नि हौ, तल 108 तर अहिले भरे लास्टमा गरे तिमी
ए अँ।
पूजा गरिरहेको छ, पूजा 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 गर्दैछु तुम्बाले होइन।
क्षमा दिनु हे परमेश्वर। हे जल थलको धनी बाला बाला वस्तु प्राणीहरूलाई पनि रक्षा गरिदिनु पऱ्यो। डुडी मार्गी हैचार बेसान बेसानाहरू हटाइदिनु पऱ्यो, सही शत्रुहरू हटाइदिनु पऱ्यो, देश परदेशीलाई पनि गरिदिनु पऱ्यो, जस्तो चिताएको कामहरू सफल गरिदिनु पऱ्यो। हे परमेश्वर तिमी जल खने खुनिकन सेवा शक्ति माग्यो अन्न स धन स ज्ञान दिनु, हावापानी हुन्डुरीहरू बाघ भालुहरू हटाइदिनु पऱ्यो। अन्न वस्तु प्राणीहरू वन जङ्गलमा चर्ने दाउरा घाँस गर्नेहरूलाई पनि यसो रिङ्गाटो चलाउनेहरू रक्षा गरिदिनु पऱ्यो। अन्न स धन स दिनु पऱ्यो। तिमी जल खने भनिकन सेवा शक्ति माग्यो हे परमेश्वर तिमी रक्षा गरिदिनु पऱ्यो। आज 2081 साल आज भोलि आज जेठ 10 गते आज बिहिबारको दिन जेठ पुणेको दिन तिमी सेवा शक्ति माग्यौ भने यसो घाँस दाउरा ढाडा गर्दा पनि तिमी क्षमा दिनु पऱ्यो, रक्षा गरिदिनु पऱ्यो। र तिमी लखने भनिकन सेवा शक्ति माग्यो हे परमेश्वर तिमी मिठाई दिकन सेवा शक्ति माग्यो हे परमेश्वर न स धन स दिनु पऱ्यो। धाजालिङको दुध कुन्टो पञ्चामृत गरिकन सेवा त्यहाँतिर राख्नु है तल परमेश्वर तिमी सेवा शक्ति माग्यो अनि थपेको थपै गर्नुपर्छ है। परमेश्वर तिमी रक्षा गरिदिनु पऱ्यो। परमेश्वर सेवा शक्ति माग्यो हे परमेश्वर न स धन स माग्यो हे परमेश्वर।
घन्टी बजाउँ म
थप्नुपर्छ है।
कोइला तुम्बा
10 गते बिहिबार आज जेठ पूर्णिमाको दिन तिमी रक्षा गराइदिनु पर्यो परमेश्वर। तिमी परमेश्वर तिमी नाग नगिनी भनिकन ध्वजा लिङ्गो दुध कुण्डो पञ्चामृत गरिकन सेवा माग्यो शक्ति माग्यो है दुध कुण्डो भनिकन तिमी जल थलको धनी तिमी अन्न खसको धनी तिमी नाग नगिनी भनिकन एक परमेश्वर तिमी जल थलको धनी भनिकन तिमी लाला बालाहरूलाई खटिराहरूलाई आउने रक्षा गरिदिनु पऱ्यो परमेश्वर। तिमी अन्न हाम्रो 12-13 चुलाको चुलालाई रक्षा गरिदिनु पऱ्यो, अन्न सर धन सर दिनु पऱ्यो, चिताएको कामहरू सफल गरिदिनु पऱ्यो।
एक्स्ट्रा एक्स्ट्रा चढ भन्दाखेरि पनि
तिमी जल थलको धनी तिमी नाग नगिनी भनिकन चाहिँ ध्वजा लिङ्गो दुध कुण्डो गरिकन आज 2081 साल आज 10 गते जेठ 10 गते आज बिहिबारको दिन जेठ पूर्णिमाको दिन सेवा शक्ति परमेश्वर तिमी भुलचुक भए पनि क्षमा दिनु पऱ्यो परमेश्वर। तिमी अन्न सर धन सर दिनु पऱ्यो, हावा पानी असिना पानीहरू हटाइदिनु पऱ्यो परमेश्वर। देश परदेशीहरूलाई पनि
टिङ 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 बजाएर सुनाइदिइसक्यो घन्टी फेरि। मान्छे 108वटा यहाँ बनाउनु पर्ने हुन्छ, 108वटा दुधकुण्ड बनाउनु पर्ने हुन्छ है।
होइन
108वटा
यहाँ गौरीमा मङ्सिरमा गर्छ
त्यसो यतिले चाहिँ पुऱ्याउँछ होला जहाँसम्म लाग्छ मलाई। ठ्याक्कै यसो गर्नु यहाँ चाहिँ
अनि पुर्ने भनेर यहाँ कन्फर्म उनीहरू थाहा पाए। अब यो एक सरो राखेर त
108वटा बनाउनु हुन्छ। 108वटा अन्त 108वटा।
108 ठ्याक्कै पुग्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 98 99 100 1 2 3 4 5 6 7 8।
गनी गनी बिस्तारो औँलाले छ्याक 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 घोचौँ। अलिक ठुलो ठुलो हुँदो रहेछ अलि बाक्लो बाक्लो।
ल फाइनली 108वटा मान्छे बनाएँ।
108 भयो। अच्छा
108वटा बनाइदिइसकेँ।
परमेश्वर तिमी 108 तिमी गुप्तवासी भनिकन तिमी रक्षा गरिदिनु पऱ्यो। 108 दुध कुण्डो रिकन तिमी रक्षा गरिदिनु पऱ्यो परमेश्वर। तिमी क्षमा मागे है परमेश्वर। तिमी आज 2081 साल आज जेठ महिना आज जेठ 10 गते जेठ पूर्णिमाको दिन तिमी क्षमा मागे शक्ति मागे तिमी गुप्तवासी भनिकन दुध कुण्ड पञ्चामृत गरिकन क्षमा गरिदिनु पऱ्यो परमेश्वर। तिमी
हामीले चाहिँ आज चाहिँ टक्क प्रकृतिको पूजा गरिसकेको छौँ देवी स्थानमा, देवी स्थलमा।
यो चाहिँ म ल्याउँछु, यो सरसैले
तुम्बाले पूजा गर्नुभयो अनि ठ्याक्क हामीले सहायक गरेर सहायौँ। अनि दाईहरू हुनुहुन्छ।
ए अहिले आउँछ सरस
अनि ठ्याक्क हामीले चाहिँ फाइनली पूजा गरिसकेको छौँ।
म ल्याउँछु
अनि अब सबैको हित, प्रकृतिसँग सम्बन्धित जो जो रिलेटेड हुन्छ सबैको हित र भलो होस् भन्ने हिसाबले हामी सबैले पूजा गरिसकेको छौँ। अनि फाइनली अन्तिममा चण्डी पूर्णिमा आज उभौली पर्वको सबैमा शुभकामना सबैलाई। चण्डी पूर्णिमा उभौली पर्वले सबैको मनमा एकदम उमङ्ग, उत्साह, सफलता हासिल गरोस्, जीवनमा सफलता पैदा होस्, त्यो पूजा हामीले यसरी गरिसकेको छौँ।
हौ। यहाँ अलिकति धुप भएको लगिस्
अनि अब यो चाहिँ फेरि यो चाहिँ अमृत हो, त्यो अमृत हो नि पर आमाहरूलाई अनि अरू अरू जो जो आउनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ अमृत स्वरूप दिनुपर्ने हुन्छ।
यहाँ। त्यो त एकछिन बाले जस्तो गर्नुपर्छ।
हामीसँग दुधको पनि अमृत बनेको छ। अनि यो चाहिँ एकदमै के भन्छ पूजाको यस्तोसँगै त्यो चाहिँ दिनुपर्ने हुन्छ अरूलाई होइन। अनि अमृत पनि हामीसँग रेडी भइसकेको छ नि। हामी चाहिँ अब चाहिँ जानुपर्ने हुन्छ, सकिएको छ है त पूजा देवी स्थलबाट। अब चाहिँ हामी चाहिँ घरतिर प्रस्थान गर्नुपर्ने हुन्छ है त। ल फाइनली आजको देवीलाई चाहिँ यसरी हामीले समापन गरेको छौँ, सबैको भलो होस् भन्ने हिसाबले पूजा समापन गरेको छौँ है त। अन्तिममा फाइनली जाँदा जाँदै फेरि के भन्न चाहेँ भन्दाखेरि आज चण्डी पूर्णिमा उभौली पर्वको सबैको शुभकामना। अनि देवी स्थान हो हाम्रो यो चाहिँ, अनि प्रकृति पूजा गर्ने स्थल हो, अनि एकदमै यो चाहिँ पवित्र स्थल हो। त्यसैले अब म यहाँबाट चाहिँ फेरि निस्किनु पर्ने हुन्छ। ल है त सबैलाई बाई बाई। ल गुड।